नेपाली कांग्रेस देशकै पुरानो लोकतान्त्रिक पार्टी हो, तर पार्टीको आन्तरिक लोकतन्त्र सदैव यो पार्टीभित्र खलबली रहन्छ, जोसुकै सभापति होस्। विगत अझ खुल्ला राजनीतिमा आएपछिको परिस्थितिको कुरा गर्ने हो भने त किसुनजी हुनुहोस् अथवा चाहिँ सर्वोच्च नेता गणेशमान सिंह हुनुहोस्, उहाँहरूले पार्टी नै छोडेर बाहिर बस्नुपर्ने स्थिति समेत अन्तिम दिनहरूमा सिर्जना भएका थिए। यस्तो स्थिति नेपाली कांग्रेसभित्र किन छ र समग्रमा अहिलेका राजनीतिक दलहरू अन्य दलहरूको पनि खासै राम्रो स्थिति चाहिँ होइन। समग्रमा नेपालका राजनीतिक दलहरू यस्तै यस्तै चिजबाट रुमलिएकोले डेलिभरीमा समस्या जहिले पनि सरकारमा हुँदा होस् अथवा प्रतिपक्षमा हुँदा होस् समस्या देखिरहन्छ। पछिल्लो नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक पनि यही स्थितिमा पुगेको छ। बहिष्कारसम्मको स्थिति उत्पन्न भएको छ। पौडेल पक्षले आइतबार बोलाएको बैठक बहिष्कार गरेको छ। त्यसपछिको डेभलपमेन्ट पनि आज सोमबार हामीले अहिले 12 बजे पछि कुरा गरिरहँदा पनि आजको बैठक पनि बस्ने हो कि नबस्ने हो त्यति टुङ्गो टुङ्गो छैन। आजको सम्भाषमा हामी यसै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको कुराकानीको लागि मसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रिय सदस्य गुरुराज घिमिरे। गुरुजी, स्वागत छ।
हजुर, धन्यवाद।
नेपाली कांग्रेसभित्र अहिले भइ के रहेको छ? मेरो प्रश्नको सुरुवातै यहीँबाट गर्न चाहेँ। केन्द्रीय समितिको बैठक बहिष्कार भनेको छ, वार्ता टोली गठन भनेको छ, दुई पक्ष वार्ता पनि गरिरहेका छन्, कुरा मिलेन भनेको छ, फेरि बहिष्कार भनेको छ। अब आज हामी सोमबार कुरा गरेर आजको बैठक पनि बस्ने कि नबस्ने खालको स्थिति चाहिँ उत्पन्न भएको छ भनिएको छ। नेपाली कांग्रेसभित्र भइ के रहेको छ?
अब वास्तवमा अहिले चाहिँ नेपाली कांग्रेसभित्र भइ के रहेको छ भनेर हामीले वास्तविकतातर्फ हामीले हेर्ने हो भने, दृष्टिपात गर्ने हो भने अहिले नेपाली कांग्रेसको सभापतिले मङ्सिर 26 गतेका लागि केन्द्रीय समितिको बैठक बोलाउनु भयो। र सामान्यतया हाम्रो परम्परा के हो भने बैठकका एजेन्डाहरूको बारेमा, बैठकमा प्रस्तुत गरिने मुद्दाहरूको बारेमा चाहिँ नि बैठक बस्नु अगाडि नै नेताहरूको बिचमा सहमति हुने, कुन कुन विषय बैठकमा प्रस्तुत गरिने चाहिँ सामान्य तत्कालीन परिस्थितिमा चाहिँ उठेका, राष्ट्रिय रूपमा उठेका अथवा चाहिँ देखिएका सतहमा आएका विषयहरू जस्तो साग गेम, अस्ति साग फुटबल भयो अथवा यस्तै प्रकृतिका अरू घटनाहरूका विषयमा चाहिँ सल्लाह गरिराख्नु पर्दैन, होइन? पार्टीका साथीहरू बित्छन्, राष्ट्रिय जीवनमा ख्याति प्राप्त गरेका व्यक्तिहरूको मृत्यु हुन्छ, यस्ता विषयहरूलाई चाहिँ हामीले छलफल गरिराख्नु पर्दैन र त्यो बैठकैबाट पनि त्यसमा चाहिँ कुनै निर्णय गरिराख्नु पर्दैन, केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गर्दा हुन्छ। तर पार्टीका आन्तरिक विषयहरू र राष्ट्रिय जीवनलाई प्रभाव पार्ने विषयहरूका सन्दर्भमा चाहिँ पार्टीका नेताहरूको बिचमा चाहिँ एजेन्डामा छलफल हुने, एजेन्डा तय हुने र केन्द्रीय समितिमा एजेन्डा ल्याइने, त्यो हाम्रो परम्परा हो। र पार्टी स्थापना कालदेखि नै सहमतीय परम्पराबाट गुज्रेको पार्टी, हाम्रो पार्टीका संस्थापक नेता बीपी कोइरालादेखि सुवर्ण शमशेर हुँदै सुशील कोइरालासम्म आइपुग्दाखेरि पार्टी सहमतीय मार्गबाट अगाडि बढ्यो, त्योभन्दा बाहिर गएन, बहुमत र अल्पमत कहिले पनि भएन। अपवादका घटनाहरूमा त्यस्तो परिस्थिति आयो होला, तर सामान्यतया सहमतीय बाटोबाट पार्टी अगाडि बढ्यो। र यसपटक पनि पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ नि महाधिवेशनको कार्यतालिका सहित हामी बैठक बसौँ भनेर उहाँले चाहिँ नि प्रस्ताव गर्नुभयो। पार्टी सभापतिसँगका कुराकानीमा अथवा पार्टी सभापतिले पठाएका साथीहरूको नेताहरूको सँगको कुराकानीमा र यो महाधिवेशनको कार्यतालिकाको विषय चाहिँ उहाँले चाहिँ एक वर्ष अगाडिदेखि उठाउँदै आउनुभएको, प्रस्तुत गर्दै आउनुभएको, त्यो विषयमा चाहिँ नि पार्टी सभापति त्यति गम्भीर भएको पाइएन विगतमा र यसपटक पनि उहाँले गम्भीरतापूर्वक लिएको पाइएन। र सँगसँगै विभाग गठनको अर्को विषय, नेपाल विद्यार्थी सङ्घ गठनको अर्को विषय र तरुण दलको म्याद सिद्धिएपछि के गर्ने भन्ने अर्को विषय, मूलत चारवटा विषय हुन्। कार्यतालिकाको विषय अब सिङ्गो रूपबाट मोटो रूपबाट आएको छ, तर त्यो भित्रका अन्तर्यका अरू तीनवटा महत्त्वपूर्ण विषय छन् जुन मैले अहिले चर्चा गरेँ। र विभागको पनि उहाँले प्रस्ताव लिएर आउनुभयो अहिले कि विभाग चाहिँ नि विधानको धारा 37 को 1 अनुसार क अनुसार विभाग 28वटा किटानी व्यवस्था छन् विधानमा, 28वटाको नाम छ 1 देखि 28 सम्म।
हो हो
अब उहाँले 41वटा विभागको नाम प्रस्ताव गर्नुभएको छ, त्यो कहाँबाट आयो? विधान बाहिर त हामीले यसरी प्रस्ताव ल्याउन सक्दैनौँ, होइन? कुनै त्यस्तो विशेष परिस्थितिमा खास विषय निर्णय गर्नु पर्यो भने पनि भोलि चाहिँ अनुमोदन गर्ने गरी भन्न सकिएला, तर भोलि केले अनुमोदन गर्ने? अब महासमितिको बैठक बस्दैन, विभागको सङ्ख्या बढाउनका लागि विधान संशोधन गर्नुपर्छ।
हो
संशोधन महासमितिको बैठकले मात्रै गर्न सक्छ या महाधिवेशनले मात्रै गर्न सक्छ।
अब महाधिवेशन हुने वर्ष महासमितिको बैठक बस्दै बस्दैन होइन, बसाल्नै मिल्दैन विधान त।
हो हो
अब महाधिवेशनले अनुमोदन गर्ने गरी अहिले विभाग ल्याउन के जरुरी छ? किनभने विभागले काम गर्ने समय छैन। केन्द्रीय महाधिवेशन सिद्धिएको 2 महिनाभित्र गठन गरिसक्नु पर्ने विभागहरू अहिले महाधिवेशन के भन्छ ले तोकेको कार्यकाल सिद्धिन अब 2 महिना बाँकी छ, 3 महिना बाँकी छ।
हो।
3 महिना अवधि सिद्धिनु अगाडि चाहिने विभाग बढाएर ल्याउनुको अर्थ के? र नेविसङ्घ जस्तो महत्त्वपूर्ण भातृ संस्थाको 10 महिनादेखि चाहिने नेतृत्वविहीनताको स्थिति हामीले भोगिराखेका छौँ। विद्यार्थीहरूसँग हामीले आम्ना सामना गरिराखेका छौँ, कार्यालयमा जान्छन्, घरमा जान्छन्, घर छोडेका छन्, पढाइ छोडेका छन्, बाबुआमा परिवार छोडेका छन्, नेतालाई पार्टीलाई सर्वस्व मानेका छन्। उनीहरूसँग हामी आँखा जुदाएर कुरा गर्न सक्दैनौँ, हामीसम्मलाई अपराध बोध हुन्छ। 10 महिनासम्म हामीले रोकेर राखिदिएका छौँ। तरुण दलको म्याद सिद्धिया छ, सभापतिले महासचिव निकालेको छ, महासचिवले सभापति निकालेको छ। यो एजेन्डा यथावत छ, यो मुद्दा यथावत छ, यसको विषयमा छलफल छैन। अनि म्याद बढाउने महाधिवेशनतिर जाने भन्ने कुरा यसरी चाहिँ नि सरसल्लाह बेगर उहाँले चाहिँ एजेन्डा लिएर आउनुभएको हुनाले अहिले यो समस्या चाहिँ देखिएको छ र नेताहरूको बिचमा कुराकानी पनि भइरहेको छ।
अब अहिले त्यसो भएदेखि सबभन्दा चरम मुख्य विवादको बिन्दु चाहिँ सुरुवात विभाग थपबाटै, पछिल्लो चाहिँ अब लामो पछाडिमा नभए पछिल्लो विवादको सुरुवात चाहिँ विभाग थपको कुरा भयो, जसमा चाहिँ अघि यहाँले पनि भन्नुभयो बढाएर 41 पुर्याउने। 41 पुर्याउने कुरालाई विधानले चिन्दैन, 28लाई चिन्छ, 41लाई चिन्दैन।
चिन्दैन।
यो विषयमा वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छलफल नगरिकन ल्याइयो कि गरेर ल्याइयो?
उहाँले बारम्बार कुराकानी गरेको विभाग गठन गर्नु पर्यो, नाम चाहियो भनेको कुरा हामीले सुन्या हौँ धेरै अगाडिदेखि नै। तर त्यो 28 का लागि, 41 का लागि होइन, 28 का लागि उहाँले नाम माग्नुभयो। र वरिष्ठ नेताले के भन्नुभयो भने ठिक छ, 28वटा विभाग बनाऊ, केही छैन, ढिलो भए पनि बनाऊ, किनभने चाहिँ अब अझै कार्यकाल बाँकी छ भनेर अगाडिदेखि नै भन्दै आउनुभयो उहाँले। तर विभागको नाम माग्दाखेरि 4वटा विभाग बाहेकका विभागहरूका लागि नाम मागियो होइन। विभागमा 28वटा विभागमा कति सङ्ख्या दिने त्यो पनि यकिन गरिएन, कुन कुन विभाग दिने त्यो पनि यकिन गरिएन। 4वटा विभाग, अन्तर्राष्ट्रिय विभाग, जनसम्पर्क समिति विभाग होइन, त्यसपछि गएर चाहिने सङ्गठन विभाग र प्रचार विभाग, 4वटा विभाग बाहेक ती विभाग चाहिँ उहाँले आफ्ना लागि आरक्षित राख्नुभयो अथवा ती विभाग फुलफिल भइसके भन्नुभयो। अब बाँकी 24वटा विभागमा अब म चाहिँ तपाईँलाई विचार गरेर दिन्छु, तर नाम दिनुहोस् भन्नुभयो उहाँले। अनि वरिष्ठ नेताले के भन्नुभयो भने होइन, त्यसरी हुँदैन, विभागको महत्त्व हेरेर चाहिँ होइन, विभागको चाहिँ के भन्छ त्यसको वजन हेरेर चाहिँ विभाग चाहिँ हामीले बाँडफाँड गर्नुपर्छ। तपाईँ अन्तर्राष्ट्रिय विभाग लिनुहुन्छ भने जनसम्पर्क समिति समन्वय विभाग हामीलाई दिनुहोस् होइन, तपाईँ सङ्गठन विभाग लिनुहुन्छ भने प्रचार विभाग हामीलाई दिनुहोस्। यसरी चाहिँ एक दुई गर्दै विभाग मिलाउने हो। र यसरी चाहिँ मैले के भन्छ अन्धकारमा मैले विभागको मा बस्ने व्यक्तिहरूको नाम दिने कुरा आउँदैन भनेर उहाँले नाम दिनु भएन त्यो बेलामा। त्यो प्रकरण चल्दै आएको हो होइन।
हो,
अब अहिले आएर चाहिँ उहाँले के गर्नुभयो भने विभागकै सङ्ख्या बढाउने गरी चाहिँ प्रस्ताव लिएर आउनुभयो, जसलाई अघि तपाईँले चर्चा गरिसक्नुभयो।
जसलाई विधानले चिन्दैन, अघि यहाँले प्रश्न पारिसक्नुभयो। अब मलाई के बताइदिनु भने, अघि मैले सुरुमा पनि भने नेपाली कांग्रेस पुरानो देशको लोकतान्त्रिक पार्टी हो, तर यसको लोकतान्त्रिक आन्तरिक जीवनको लोकतन्त्र चाहिँ सधैँ खलबलिएको अवस्थामा रहेको छ भनेर मैले भने। मलाई के बताइदिनु, अघि यहाँले के भन्नुभयो भने विगत बीपी सुवर्ण शमशेरकै पालादेखि हामी सहमतिमा नै चलेर आइराखेका थियौँ भन्नुभयो। दुईटा कुरा एकैचोटि हुन्छ कि हुँदैन? महाधिवेशन गरेर प्रजातान्त्रिक पद्धतिबाट मत दिएर बहुमत र जित हारको तरिकाबाट पार्टी कमिटी गठन गर्ने, सभापति चयन गर्ने कुरा र सहमतिमा फेरि पार्टी चलाउनु पर्ने कुरा, दुईटा एकैचोटि हुन्छ कि हुँदैन? अथवा हुन्छ भने पनि बहुमतबाट जितेको अथवा जो जितेर सभापति बन्छ उसको प्रेरोगेटिभ राइटको कुरा उसले कतिसम्म चाहिँ जान सक्छ, त्यो राइट्स हुन्छ कि हुँदैन? चुनावमा हारेको पनि छ, पार्टी चलाउन उसलाई म्यान्डेट पनि फेरि हारेको पक्षले चाहिँ यो भएन त्यो भएन, मलाई यहाँ भाग पुगेन त्यो पुगेन भनिदिँदाखेरि उसले चलाउन नसक्ने जुन स्थिति छ, यो दुइटै सँगसँगै जान्छ कि जाँदैन? मेरो बुझाइमा निर्वाचन हुन्छ भने यो सहमतिको हुँदैन, सहमतिको हुन्छ भने फेरि यो जित हारको राजनीति हुँदैन।
तपाईँले भन्नुभएको कुरा चाहिँ एउटा कुरा के सही हो भने निर्वाचनबाट चाहिँ जुन परिणाम आउँछ होइन, जुन नतिजा आउँछ त्यसले चाहिँ मतलब जसले विजय प्राप्त गर्छ, जो सभापति बन्छ, जो कार्य समितिमा आउँछ र त्यसको मूल नेता हुन्छ, उसलाई चाहिँ नि विधानअनुसार चाहिँ नि पार्टी चलाउने अधिकार छ, विधानले दिएको छ, नम्बर एक कुरा होइन।
हो हो हो
तर यहाँ समस्या कहाँनिर छ भने स्वयं चाहिँ शेरबहादुर दाई पार्टी सभापति जो अहिले हुनुहुन्छ उहाँले चाहिँ नि पार्टीभित्र विवाद भएपछि छुट्टै पार्टी बनाउनु भयो होइन, विगतमा छुट्टै पार्टी बनाउनु भयो नेपाली कांग्रेस प्रजातान्त्रिक।
विगतमा हो हो
त्यो पार्टीको एकीकरण भयो 5 वर्षपछि। अब एकीकरण भइसकेपछि उहाँहरूले के सूत्र निकाल्नुभयो भने पार्टी चलाउने सूत्र 60-40, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले पार्टी सहमति गर्दा 60 गिरिजाप्रसाद कोइरालाले लिने, 40 शेरबहादुर दाईले लिने। अब लिनुभयो उहाँले, लिइसकेपछि गिरिजाप्रसाद कोइराला हुन्जेल शेरबहादुर दाईले के भन्नुभयो भने गिरिजाप्रसादले मलाई पेले, गिरिजाप्रसाद कोइरालाले मलाई भाग दिएनन् भने बमोजिम सहमति गरे अनुसार मैले चाहिने मेरा साथीहरूलाई अवसर दिन सकिनँ, सबै कुरामा गिरिजाप्रसाद कोइरालाले एकलौटी गरे होइन, मलाई उपेक्षा गरियो, मलाई किनारामा धकेल्ने प्रयत्न गरियो, यो भएन त्यो भएन उहाँले भन्नुभयो। अब गिरिजाप्रसाद कोइरालाको अवसानपछि सुशील दाई पार्टी सभापति बन्नुभयो, उहाँले प्रतिस्पर्धा गर्नुभयो, फेरि पनि उहाँले 60-40 सूत्रलाई पार्टी चलाउने एउटा चाहिँ नि आधारको रूपमा उहाँले प्रयोग गर्नुभयो, अभ्यासमा बोकिराख्नुभयो, त्यसलाई त्यो एजेन्डालाई बोकिराख्नुभयो र सुशीललाई हुँदा पनि यो भएन त्यो भएन, टाइममा विभाग गठन भएन होइन, पार्टी राम्ररी चलेन, भातृ संस्था राम्ररी चलेनन्, अधिवेशन भएन, भातृ संस्थामा भाग पुगेन, यो भएन त्यो भएन, उहाँले त्यो परम्परालाई निरन्तरता दिनुभयो, त्यो अभ्यासलाई उहाँले निरन्तर अगाडि बढाउनु भयो।
हो हो, शेरबहादुरजीले त्यसलाई बोकिराख्नुभयो।
जब उहाँ पार्टी सभापति हुनुभयो, पार्टी सभापति भएपछि त अब उहाँ कुन ठाउँमा पुग्नुभयो भने अर्को पक्षले माग्ने र उहाँले दिने ठाउँ पुग्नुभयो नि त, उहाँले भूमिका परिवर्तन भयो।
हो हो, भूमिका चेन्ज भयो।
उहाँले हिजो आफूले माग्दा राम्रा राम्रा चिजहरू चाहिने महत्त्वपूर्ण अवसरहरू सबै आफ्ना साथीका लागि माग्नुभयो होइन, त्यो बिरुवा त उहाँले रोप्नुभयो, त्यो परम्परा त उहाँले हुर्काउनु भयो, झन्डै झन्डै संस्कृति जस्तो हुन लागिसक्यो त्यो परम्परा।
हो हो हो
अब अहिले चाहिँ अर्को पक्षले माग्दा के भन्नु, किन माग्छौ, मलाई विधानअनुसार चलाउनु किन दिँदैनौ भन्नुहुन्छ उहाँ। अहिले भर्खर चाहिँ हिजो उहाँलाई विधानको हेक्का भएन नि त, हिजो गिरिजाप्रसाद कोइरालासँग पार्टी चलाउँदा विधानको हेक्का राख्नुपर्छ कि पर्दैन? हिजो सुशील कोइरालासँग पार्टी चलाउँदा उहाँले विधानको हेक्का राख्नुपर्छ कि पर्दैन? पर्थ्यो। हिजो पनि पार्टी सभापतिलाई पार्टी चलाउन दिनु पर्थ्यो। उहाँले जुन बिरुवा रोप्नुभयो अहिले त्यो झ्याङ्गियो, अब अहिले त्यो तुरुन्तै त्यसलाई चाहिँ नि नामेट गर्न अहिले सकिँदैन। तथापि पनि सहमति आधारमा भन्ने कुरा चाहिँ सँगसँगै जान्छ कि जाँदैन तपाईँले भन्नुभयो, त्यो कुरामा चाहिँ के हो भने सहमति पनि विधानभित्र परिधिभित्र रहेर गर्ने हो नि त।
हो हो,
सहमति पनि जस्तो 28वटा विभाग, उहाँले अहिले 28वटा विभागको प्रस्ताव लिएर आउनुभयो भने नामसहित लिएर आउनुभयो भने छलफल होला, उहाँको बहुमत चाहिँ पास हुन्छ होइन, हामी केही गर्न सक्दैनौँ।
त्यो त हो। हो, त्यसमा मैले अलिकति एउटा थप्छु त्यसलाई कन्टे। त्यसमा के चाहिँ फेरि मान्न सकिँदैन भने विधानले नचिनेको विभाग थपेर ल्याएको कुरालाई चाहिँ अब पार्टीभित्रको को पक्ष मात्रै होइन, बाहिरको मान्छेले पनि मान्दैन।
त्यसमा सहमति गरेर हुँदैन, मान्दैन।
पार्टीभन्दा बाहिरको मान्छेले किनभने विधान पढ्छ नि त, उसले यसो पढ्छ, 28 विभाग रहनेछ, 41 विभाग ल्याउँछ भने यो गलत हो भनेर औँला त ठड्याउँछ। त्यो विधानभन्दा बाहिर गएर गर्ने कुरामा चाहिँ ठिक हो।
सहमति पनि मैले अघि जुन सहमति परिपाटी परम्पराबाट पार्टी अगाडि बढेको मैले भने नि, त्यो पनि विधानको परिधिभित्र मात्रै हो। 28वटामा रामचन्द्र पौडेललाई कति दिने, आफूले कति लिने, कुन विभाग कसले लिने, कुन विभाग कसले लिने भन्ने कुराको सहमति हो त्यो। त्यो 29 बनाउने सहमति होइन। जस्तो उहाँहरूले के गर्नुभयो भने रामचन्द्र दाई र शेरबहादुर दाई मिलेर उहाँहरूले गल्ती गर्नुभयो, हिजो कमजोरी गर्नुभयो, विधान उल्लङ्घन के गर्नुभयो भने संसदीय बोर्ड उहाँहरूले बनाउनु भयो। 14 सदस्यीय संसदीय बोर्ड, संसदीय दलको नेतासहित 15 हुने संसदीय बोर्डलाई 25 सदस्यीय संसदीय बोर्ड बनाउनु भयो। विधानमै नभएको सहमति गर्नुभयो उहाँहरूले। हामीले भन्यौँ रामचन्द्र पौडेल पक्षलाई हामीले भन्यौँ कि यो गलत गर्दै हुनुहुन्छ, इतिहासले भोलि प्रश्न उठाउँछ, नयाँ पुस्ताले प्रश्न उठाउँछ, यो विभाग के भन्छ संसदीय बोर्ड नबनाउनुहोस्, यो अवैधानिक, र यति ठुलो संसदीय बोर्डले सही निर्णय पनि गर्न सक्दैन, 14बाट 25 नबनाउनुहोस्, 15बाट 25 नबनाउनुहोस् हामीले भन्यौँ। तर उहाँहरूले सहमतिको नाममा के गर्नुभयो भने विधानको उल्लङ्घन गर्नुभयो हिजो। त्यसको परिणाम चाहिँ निर्वाचनमा हामीले चाहिँ त्यसको प्रभाव चाहिँ हामीले देख्यौँ।
देख्यौँ
त्यस्तै उहाँले कार्य सम्पादन बनाउनु भयो, विधान विपरीत बनाउनु भयो। आखिर त्यो कार्य सम्पादन समिति उहाँहरूले विघटनै गर्नु पर्यो, फेरि सहमति गरेर विघटन गर्नुभयो, संसदीय बोर्ड सहमति गरेर विघटन गर्नुभयो।
हो,
मैले भन्न खोजेको कुरा के हो भने विधान बाहिर सहमति हुँदैन। बीपी कोइरालाले, सुवर्ण शमशेरले, सुशील कोइरालाले, गिरिजाप्रसाद कोइरालाले, किसुनजीले जो पार्टी सभापति बन्नुभयो नि, उहाँहरूले गरेको सहमति पनि विधानभित्रै थियो कि विधान बाहिरको सहमति थिएन। त्यसो भएको हुनाले अहिले गर्ने भनेको पनि विधानभित्रकै सहमति हो।
सम्भाषका प्रायोजक।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
सम्भाषका प्रायोजक।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
हाम्रो पार्टी सञ्चालनमै प्रश्न रहेछ भन्ने ठाउँमा पुगिरहेछौँ। विधान बनाउँछौँ, विधान मान्दैनौँ, होइन? अनि अब फेरि एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन भने चुनाव जितेको भन्दैमा फेरि तानाशाह हुने चाहिँ होइन। निर्वाचन पद्धतिबाट आएको मान्छेको जिम्मेवारी के पनि हो भने जसको हारेको छ 49%, 49%लाई पनि लिएर हिँड्ने हो।
उसलाई दिइएको म्यान्डेट बहुमत भनेको एक्लै हिँड्नलाई होइन, अर्को पक्षलाई समेटेर कसरी लाने, उसले प्लान ल्याउनु पर्यो, अर्को पक्षलाई चित्त बुझ्नु पर्यो अनि हिँड्नु पर्यो। फेरि एकलौटी तानाशाह पद्धति होइन। तर के भन्दा हामी त पार्टी सञ्चालनमै अप्ठ्यारोमा रहेछौँ नेपालको। अनि यसको रिफ्लेक्सन कहाँ जान्छ भन्दा सरकार सञ्चालनमा जान्छ। यदि पार्टीले जितेको अवस्थामा त्यो पार्टी जसरी चलाएको छ सरकार त्यसरी चलाउन जाने भनेपछि त हामी त त्यो बेसिक लेभलमै छौँ कि क्या हो। पार्टी सञ्चालन पद्धतिको हिसाबले कुरा गर्दाखेरि समस्या कहाँनिर भयो त? यसरी चल्ने पार्टीलाई जनताले मत दिएर उसले सरकारमा गयो भने पनि डेलिभरीमा समस्या रहन्छ, जुन अहिले नेकपाले भोगिरहेको छ। म नेकपा लगायतका हाम्रा अरू पार्टीहरूको सवालमा पनि एउटा सैद्धान्तिक प्रश्न आज मेरो तपाईँसँग छ, त्यो एकछिनमा गर्छु। तर भनेको यो चिजबिचमै समस्या रह्यो। हाम्रो दलीय पद्धति, सञ्चालन पद्धति, दल गठन पद्धति, संरचना यतैतिरै समस्या रह्यो कि क्या
अब हेर्नुहोस्, यो लोकतन्त्र भने प्रजातन्त्र भने चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ यो विधिले चल्ने व्यवस्था हो।
हो?
त्यसको स्पष्ट चाहिँ मार्गदर्शक सिद्धान्तहरू हुन्छन्, त्यसका मूल्य मान्यताहरू हुन्छन्, त्यसको एउटा बाटो हुन्छ, त्यसको पद्धति हुन्छ, सर्टेन निश्चित प्रक्रियाहरू हुन्छन्। त्योभन्दा बाहिर गएर डेमोक्रेसी चल्न सक्दैन, प्रजातन्त्र चल्न सक्दैन। प्रजातन्त्रलाई मान्ने, लोकतन्त्रलाई मान्ने राजनीतिक दलहरूले पनि त्यसलाई आत्मसात गर्नुपर्छ र सँगसँगै विधि सँगसँगै लोकतन्त्र भनेको सहमतीय व्यवस्था हो। आफ्ना कुरा केही भन्ने, अरूका कुरा केही सुन्ने, आफ्ना कुरा केही छोड्ने, अरूका केही कुरा ग्रहण गर्ने, लिने र सबैका कुराहरूलाई ग्रहण गरेर आत्मसात गरेर प्रजातन्त्र चल्छ, लोकतन्त्र चल्छ।
लिने हो हो
नेपालमा आएको समस्या, नेपालको राजनीतिमा आएको समस्या पनि यही हो। आफ्ना कुरा छोड्दै नछोड्ने, अरूका कुरा सुन्दै नसुन्ने, होइन, अरूका कुरा लिँदै नलिने, आफ्ना कुरा छोड्दै नछोड्ने, बिचको सहमतिको बिन्दु हामी नपहिल्याउने र हामी टसलमा, हामी द्वन्द्वमा अगाडि बढ्ने, अन्तत सहमतिबाटै फेरि टुङ्गोमा पुग्ने। बृहत शान्ति सम्झौता होस्, 12 बुँदे समझदारी होस्, 7 दलको चाहिँ सहमति होस्, होइन, यी सबै कुराहरू चाहिँ एउटा बिन्दुमा हामी सहमत भएर नै हामीले सम्भव बनायौँ, होइन, नेपालको राजनीतिक परिवर्तनलाई हामीले सार्थक बनायौँ। पार्टीको आन्तरिक चाहिँ नि सञ्चालन परिचालनमा पनि यी कुराहरूको चाहिँ नि कमी देखिएको छ, होइन, हाम्रो पार्टीमा देखिएको छ, अरू पार्टीहरूमा देखिएको छ। र निर्वाचन जित्ने भन्ने बित्तिकै के हो भने हार्ने मान्छेलाई उपेक्षा गर्ने भन्ने होइन, ऊ चाहिँ निर्वाचन जित्नलाई पुग्ने मत प्राप्त नगरेको मात्रै हो उसले।
यस मात्रै हो
जति मत 50 + 1 मत उसलाई चाहिन्थ्यो, 50% + 1 भोट चाहिन्थ्यो, उसलाई प्राप्त भएन।
भएन।
जसलाई प्राप्त भयो ऊ सभापति भयो।
यस
र एकजना विद्वानले नेल्सन मण्डेलाले भन्नुभएको छ कि चुनाव जित्नेसँग जुन अवधिका लागि जितेको हो उसले हार्ने मान्छेलाई उपेक्षा गर्ने अधिकार हुँदैन, जसले चुनाव जित्या हो।
यस
र हार्ने व्यक्तिसँग पनि जित्ने व्यक्तिलाई असहयोग गर्ने अधिकार हुँदैन। जित्ने व्यक्तिलाई हार्ने व्यक्तिले सहयोग गर्नै पर्छ, होइन, र जित्ने व्यक्तिले हार्ने व्यक्तिलाई समेट्नै पर्छ, सोध्नै पर्छ, होइन, उसको परामर्श लिनै पर्छ जुन अवधिका लागि जितेको त्यो अवधिभित्र, होइन। त्यसपछि त एउटा प्रक्रियाले फेरि निर्धारण गरिहाल्छ को फेरि नयाँ नेतृत्वमा आउने भन्ने कुरा। त्यसो भएको हुनाले हाम्रोमा के देखियो मनोविज्ञान र प्रवृत्ति भने जित्ने व्यक्ति पनि हार्ने व्यक्तिलाई हार्ने व्यक्तिका कुराहरू परामर्शहरू लिन चाहँदैन, होइन, सरसल्लाह गरेर अगाडि बढ्न चाहँदैन। हार्ने व्यक्ति पनि तर्कसङ्गत रूपबाट चाहिँ यो कुरा ठिक र यो बेठिक भनेर उभिन सक्दैन अथवा जान्दैन अथवा उभिन चाहँदैन।
हो हो
त्यो समस्या देखियो, हाम्रो पार्टीमा पनि देखियो, अरूमा पनि देखियो। तर अब बातको कुरा रामचन्द्र पौडेल त्यस्तो व्यक्ति हुनुहुन्छ जसले भागको राजनीति कहिले गर्नु भएन, गुटको राजनीति कहिले गर्नु भएन आजीवन। यो 40% वाला प्रकरण छ नि 60-40, यो रामचन्द्रको पौडेलको विचार होइन, यो उहाँले भागको राजनीति उहाँको उत्पादन होइन, होइन, उहाँको उपज होइन, उहाँको चाहिँ नि भावना पनि होइन यो।
उहाँको उत्पादन होइन।
उहाँ चाहिँ के हो भने राम्रा मान्छेहरू, असल मान्छेहरू, योगदान गरेका मान्छेहरू, सही मान्छेहरूलाई प्रमोट गर्दै अगाडि बढौँ। आखिर उहाँ पनि नेताहरूले, गणेशमानजीले, बिपीले, होइन, किसुनजीले, गिरिजाउसम्मले, सुशील दाईसम्मले रामचन्द्र पौडेल सङ्घर्ष गरेको, 14-15 वर्ष जेल गएको, अप्ठ्यारो सङ्कटमा काम गरेको, प्रजातन्त्रका लागि लडेको, त्याग गरेको व्यक्ति यो आवश्यक हो, अपरिहार्य व्यक्ति हो भनेर अवसर दिँदै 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 लिएर आउनुभयो नि त उहाँलाई।
हो।
उहाँको बुझाइ त्यो छ, उहाँको स्कुलिङ त्यस्तो छ।
तर एउटा समस्या कस्तो देखियो भने नि, अब अघि यहाँले भन्न चाहिँ भनिसक्नुभयो, त्यसलाई अलिकति विस्तृत रूपमा चाहिँ, जस्तै अहिले 28लाई 41 विभाग बनाउने कुरा छ नि, अब यो के भन्छ संसदीय बोर्डको कुरा छ, कार्य सम्पादन यिनीहरूको कुरा, यसमा अघि यहाँले भन्नुभयो नि त्यो गलत हो भन्दा भन्दै पनि सहमतिमा विधान विपरीत उहाँहरू फेरि दुवैजनाले सहमति गरेर त्यो गठन पनि गर्नु, आज भङ्ग गर्ने अवस्था पनि पुर्याउनु भयो। अब 28लाई 41 बनाउँछु, 41मा पनि तँलाई भाग पुग्ने गरी दिन्छु, ल कति हो तेरोले भनेर चाहिँ यदि शेरबहादुरजीले भन्नुभयो भने रामचन्द्र पौडेलले फेरि मानेर विधान विपरीत पनि अघि बढ्न तयार भइदिनुहुन्छ। समस्या के हो त?
होइन, मानेर आउनुभयो भने फेरि गल्ती गर्नुभयो, गर्नुभयो।
त्यही त विगतमा गल्ती गरिसक्नु हामीले औँल्याएका छौँ।
संसदीय बोर्डमा गल्ती भएको छ, कार्य सम्पादन समितिमा गल्ती भएको छ, र अहिले फेरि उहाँले मलाई लाग्छ मान्नुहुन्न, उहाँको अडान
जो मैले नजिरलाई मात्रै एउटा टेकेको मात्रै, फेरि त्यसै गर्नुहुन्छ भन्न खोजेको चाहिँ होइन, तर त्यो टेन्डेन्सी किन छ?
बिल्कुल उहाँको भनाइ
विधानलाई टेक्नुपर्छ, म जुन अवस्थामा पनि छोड्दिनँ भन्ने कुरामा भन्दा मलाई मेरो मान्छेहरूलाई पुग्ने गरी भाग आयो भने ठिक छ विधान भन्ने टेन्डेन्सी किन छ?
यो प्रजातन्त्र के हो भन्ने कुराको बुझाइमा समस्या के प्रजातन्त्र भने चाहिँ हामी चारजना बसेर गरेको सहमति प्रजातन्त्र होइन।
हो,
प्रजातन्त्र भने त्यसका निश्चित सिद्धान्त छन्, त्यसका मूल्य मान्यता छन्।
त्यही त। अब म एउटा सब क्वेसन राख्छु यहाँनिर कि अघि यहाँले रामचन्द्रजीको प्रोफाइल बताउनु भयो नि, यति वर्ष त्याग गर्नुभयो, यति वर्ष जेल बस्नुभयो, यस्तो राम्रो मान्छे, यसो गरेर यसो गरेर सबैले अपर्च्युनिटी यसलाई ल्याउनुपर्छ यो पार्टीमा, अपरिहार्य मान्छे हो भनेर यति राम्रो व्यक्तित्वलाई यहाँ ल्याइसकेपछि अब उहाँले पार्टीको प्रजातन्त्र बुझ्नुहुन्न कि, शेरबहादुरजीले पार्टी सञ्चालन पद्धति बुझ्नुहुन्न कि, रामचन्द्र र शेरबहादुर पौडेलजी विधान बुझ्नुहुन्न कि, अनि जे मन लाग्यो त्यही गरेर पार्टी चलाउनुहुन्छ कि, जुन विगतमा खल्तीबाट पार्टी सञ्चालन गर्ने आरोप छ त्यसै गर्नुहुन्छ कि, यो उहाँहरूको त्याग गएर कहाँ मिसिन्छ?
हजुर हजुर, अनि मैले भन्दैछु, मैले के भन्दैछु भने उहाँहरूले डेमोक्रेसीका लागि असाध्यै धेरै ठुलो सङ्घर्ष गर्नुभयो। यति सङ्घर्ष गरेका व्यक्तिहरू नेपाली राजनीतिमा अरू छैनन्, जीवित छैनन्। नेकपाकै नेताहरूको पनि उहाँहरूसँग तुलना हुँदैन। नेकपाका नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले राजनीति सुरु गर्दा उहाँहरू 4-5 वर्ष जेलै गइसक्नु भएको थियो, उमेर पनि 10 वर्षभन्दा बढी छ उहाँहरूको। त्यसो भएको हुनाले उहाँहरूले डेमोक्रेसी बुझ्नुहुन्न, उहाँहरूले चाहिँ नि पार्टी चलाउने पद्धति बुझ्नुहुन्न भन्ने कुरा होइन।
तर व्यवहार
अब व्यवहार के छ, हाम्रो नेपाली समाज के हो भने हामीलाई एउटा चाहिँ दासत्वपूर्ण विरासत हामीले प्राप्त गरेका छौँ राणाहरूबाट, पञ्चायतबाट, होइन। जसले अलिकति पाखुरा देखायो, जसले आफ्नो अलिकति दम्भ देखायो, जसले अलिकति अहङ्कार देखायो त्यही पूजनीय हुन्छ। जसले अलिकति सम्पत्तिको सङ्ग्रह गर्यो, जसले दुई चार मान्छे वरिपरि राख्यो, त्यो मान्छे पूजनीय हुने, सम्मानित हुने, होइन। त्यसबाट सबै नतमस्तक हुने हाम्रो परिपाटी छ अहिले। त्यसबाट उहाँहरू पनि शिकार हुनुहुन्छ, हामी सबै शिकार छौँ। विधान हाम्रो अगाडि छ, हामीले मुलुकको संविधान बनाएका छौँ। मुलुकको संविधान किन बनायौँ त? पालना गर्नलाई हो नि त, होइन। संविधान हामी मान्छौँ है, हामीले लेखेका कुरा, हामीले यहाँ राखेका कुरा हामी पालना गर्छौँ भनेर सङ्कल्प गरेर त्यो दस्तावेजका आधारमा हामी मुलुक चलाउँछौँ भनेर हामीले कमिटमेन्ट गरे हो, सङ्कल्प गरे हो नि त।
हो
विधान पनि त्यही हो। महाधिवेशनबाट विधान किन पास गर्ने त भन्दा विधान मान्छौँ भन्ने, होइन, सङ्कल्प गर्ने।
हो हो
तर त्यो अनुसारको तदनुकूल व्यवहार हामी नगर्ने, अभ्यासमा हामी चुक्ने भइहाल्छ नि, चलिहाल्छ नि, होइन। अब भएकै थियो, हिजो पनि कतिपय मान्छेले गरेकै थिए, मैले किन नगर्ने? तर त्यो कुरा होइन, नयाँ पुस्ताले त्यो कुरा मान्दैन। नयाँ पुस्ताले उसले विधिलाई पालना गरेको छ कि छैन? तपाईँलाई म एउटा कुरा जोड्न चाहन्छु। 2018को जनवरीमा एउटा किताब प्रकाशित भयो, how democracies die भन्ने, ड्यानियल जेब्ल्याट र स्टेभन लेभेन्स्कीले लेखे, हार्वर्डका प्रोफेसरले।
यस हो हो
त्यसको धेरै विस्तृत कुरा नगरौँ, त्यसको एउटै कुरा म गर्न चाहन्छु। जब विधिमाथि व्यक्ति हाबी हुन्छ, इन्स्टिट्युसनले काम गर्दैन, संस्थाले काम गर्दैन। विधिमाथि व्यक्ति हाबी भएपछि इन्स्टिट्युसनले काम गर्दैन। जब इन्स्टिट्युसनले संस्थाले काम गर्दैन तब प्रजातन्त्र मर्छ, लोकतन्त्र मर्छ।
हो। अब हामी ठ्याक्क हेर्नु है, अब म अघिको क्वेसन सोध्छु र यसमा फेरि रिपिटमा आउँछु।
हेर्नुहोस्,
अघिको क्वेसन के सोध्छु मैले? अघि एउटा सैद्धान्तिक प्रश्न सोध्छु भनेको थिएँ तपाईँलाई। के भन्दाखेरि नेपाली कांग्रेसको यो यतिको अवस्था छ, हामीले छलफल गरिहाल्यौँ, पार्टी कसरी चलिरहेको छ, नेताहरूको के छ, चरित्र के छ भन्ने कुरा। लगभग नेकपाको अवस्था पनि उस्तै उस्तै हो। यतिसम्म स्थिति आयो कि स्वास्थ्य लाभको कामना पनि नलिने र लिने, उठेर हिँड्ने, बैठक बहिष्कार गर्नेसम्मको स्थिति आयो। अब जाउँ तेस्रो दलमा जाउँ, सङ्घीय समाजवादीको स्थिति अहिले साँच्चै भन्ने हो भनेदेखि एउटा सरकारकै विषयलाई लिएर पनि एक खालको सहमति छैन, सरकारमा बस्ने र नबस्ने यो खालको स्थिति छ। अझ ऊ त सङ्क्रमणकालबाटै गुज्रिँदै किन धेरैसँग जोडिँदै जोडिँदै उसको पार्टी बन्ने क्रम नै चलिरहेको छ। राजपा पार्टी बन्ने क्रममै छ, किनभने एउटा छवटा पार्टी मिलेर बनेको पार्टी चाहिँ एउटा महाधिवेशन गर्न नसकेर अहिलेसम्म चलिरहेको स्थिति छ। अब यसलाई पनि बिर्स्यो, नयाँ बनेका नयाँ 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 भन्दै आउने विवेकशील साझाकै पनि यहाँ नाम लिन चाहन्छु, उनीहरू पनि टुक्रिसके होइन, यी पार्टी जम्मै टुक्रिँदै फुट्दै गरिरहेको स्थिति छ। सैद्धान्तिक प्रश्न मैले किन भन्न खोजेको भन्दाखेरि चाहिँ अघि यहाँले जुन औँल्याउनु भयो नि, जब पद्धतिमाथि व्यक्ति हाबी हुन्छ, इन्स्टिट्युसन बन्दैन, इन्स्टिट्युसन नबनिसकेपछि के हुन्छ, डेमोक्रेसी डाई गर्छ। सामान्य सिद्धान्त यही हो नि। अनि यो जम्मै पार्टीहरूलाई यिनका विगतका गतिविधि र अहिले चलिरहेका गतिविधि हेर्ने हो भने त हामी डेमोक्रेसीलाई मार्ने पक्षतिर गइरहेका रहेछौँ। जसलाई चाहिँ जनताले के जिम्मेवारी दिएको छ, तिमी डेमोक्रेसी लोकतन्त्रलाई फलाऊ फुलाऊ अगाडि बढाऊ, तिमीलाई मत दिएको बेलामा सरकार चलाऊ, तिमी विपक्षमा भएको बेला राम्रोसँग खबरदारी गर, यो हो नि त जिम्मेवारी यी सबै दलहरूको। जति पनि नाम लिएँ मैले, कोही कहिले सत्तामा हुन्छन्, कोही कहिले बाहिर हुन्छन्, तर हामी त लोकतन्त्रलाई फलाउने फुलाउने होइन, जे दिनतिर लाने अवस्थामा छौँ भने त्यही कारण हाम्रो पटक पटक शासकीय स्वरूपमा, हाम्रो व्यवस्थामाथि एट्याक भएर परिवर्तन भइरहेको स्थिति। भनेपछि अहिले पनि लगभग हामी यसबाट चेताउने र सच्चिने स्थितिमा भन्दा पनि त्यही वेमा, त्यही गोरेटोमा, त्यही हाइवेमा हिँडिरहेको स्थिति देखियो नि। समग्र सबै पार्टीको मैले एक चरण भने।
अब हेर्नु, डेमोक्रेसीलाई हामीले आवरण मात्रै बुझ्यौँ, प्रजातन्त्रलाई आवरण बुझ्यौँ। प्रजातन्त्र भनेको आवरण होइन, प्रजातन्त्र भनेको आचरण हो। प्रजातन्त्रलाई हामी नीति मात्रै बुझ्यौँ, तर प्रजातन्त्र नीति मात्रै होइन, प्रजातन्त्र भनेको व्यवहार हो, होइन? प्रजातन्त्रलाई एउटा सिद्धान्त भन्ने बुझ्यौँ, प्रजातन्त्र भनेको सिद्धान्त मात्रै होइन, प्रजातन्त्र भनेको चाहिँ त्यसको कार्यान्वयन पक्ष हो, नारा मात्रै होइन कि त्यसको कार्यान्वयन हो। सिद्धान्त भनेको स्लोगन मात्रै होइन, हामीले स्लोगन बुझ्यौँ। त्यसो भएको हुनाले जे कुरामा अभ्यस्त हुँदै आयौँ हामी, त्यो हामी छोड्नै नसक्ने हाम्रा नेताहरू, होइन?
यस।
एउटा विशिष्ट परिस्थिति थियो, पञ्चायत थियो, राणा शासन थियो, त्यो बेला आदेशको भरमा कहाँ विधि कहाँ पद्धति हामीले व्यवस्था परिवर्तन गर्नु थियो।
हो हो
त्यसैले हाम्रा नेताहरूले आदेश दिए, कार्यकर्ता आदेश मुताबिक सङ्घर्षमा, आन्दोलनमा, क्रान्तिमा सहभागी भए, होइन?
हो
परिणाम हामीलाई डेमोक्रेसी प्राप्त भयो। तर अब डेमोक्रेसीलाई त हामीले व्यवहारले सिद्ध गर्नु पर्यो नि।
हो
त्यसका रुल्स छन्, त्यसका रेगुलेसन्स छन्, त्यसको नीति छ, त्यसको सिद्धान्त छ, त्यसको आइडियोलोजी छ, प्रिन्सिपल छ, त्यसका प्रक्रियाहरू छन्, सिस्टम छ, सबै कुरा छ नि त्यसको। त्यसलाई चाहिँ अनुसरण नगर्ने हो भने त्यो डेमोक्रेसी हुँदैन, त्यो अराजकतन्त्र हुन्छ, होइन? त्यो कुनै प्रजातान्त्रिक समाजवाद अथवा समाजवाद अथवा कुनै वाद हुँदैन, त्यो अराजकतावाद हुन्छ त्यो।
हुँदैन।
अहिले हामी के गर्दैछौँ व्यवहारबाट भने हामी सिद्ध गर्न कोसिस गरिरहेका छैनौँ। हामी प्रजातन्त्रलाई व्यवहारबाट सिद्ध गर्ने। के भन्छ, तपाईँले मञ्चमा बसेर कुनै सन्तले प्रवचन दिन सजिलो छ, डेमोक्रेसीको गीत गाउन सजिलो छ, व्याख्या गर्न सजिलो छ, तर त्यो सन्तले त्यो आफूले भनेको विचार अथवा आफूले दिएको उपदेश अनुसारको आचरण सम्भव गर्न सक्नुपर्छ, अनि मात्रै उसको सन्तत्व प्रमाणित हुन्छ।
ज्ञान बाँड्न सजिलो छ, ज्ञानी बन्न गाह्रो छ।
ज्ञानी बन्न गाह्रो छ, होइन?
ज्ञान बाँड्न त सजिलो छ।
एउटा भनाइ छ नि, तपाईँमा प्राप्त भएका नलेजहरू हटाइदिनुहोस्, जति नलेज छन् तपाईँसँग प्राप्त भएका, बाँकी जे रहन्छ त्यो शिक्षा हो। तपाईँले प्राप्त गरेका जति नलेज छन् नि, ती नलेजलाई माइनस गरिदिनुहोस्, जे बाँकी रहन्छ त्यो शिक्षा हो। तपाईँले कसरी बोल्नुहुन्छ, तपाईँले कसरी व्यवहार गर्नुहुन्छ, तपाईँले सामाजिक जीवनलाई कसरी तपाईँले व्यतीत गर्नुहुन्छ, होइन? त्यो कुरा चाहिँ के हो भने शिक्षा हो, होइन?
अब मलाई बताइदिनुहोस्, हामी चाहिँ अब राजनीतिक परिवर्तनको अप्टिमम लेभलमा आइपुगेको छ। योभन्दा उताको राजनीतिक परिवर्तन छैन अब प्रजातान्त्रिक पद्धतिमा। अब अर्को पद्धतिमा जाने हो भने त जे गरे पनि भयो, होइन? छैन भने चाहिँ हामी अप्टिमम लेभलमा आइसक्दाखेरि यो खालको स्थिति छ नेताहरूको बुझाइ र पार्टी सञ्चालन यसरी छ सबैको है। अब नेपाली कांग्रेस भनेदेखि अब रिजल्ट मलाई प्रक्षेपण गर्नुहोस् त,
होइन, अब के हो भने सुधार नै हो एउटा बाटो। फेरि पनि
त्यो देखिएन अहिले यो टेबलमा कुरा गर्दासम्म चाहिँ त्यो चरित्र देखिएन।
अहिलेसम्म हामी चित्त बुझ्दो ठाउँमा हामी छैनौँ, चित्त बुझ्दो अवस्था, सन्तोषजनक अवस्था हाम्रो छैन।
हो
अब अरू राजनीतिक पार्टीका कुरातिर अहिले हाम्रै पार्टीको कुरा भइरहेको छ, त्यतातिर किन जाने, होइन? हाम्रै पार्टीको अवस्था हेर्दाखेरि चित्त बुझ्दो छैन। नेताहरूका धेरै कुरा राम्रा छन्, 9वटा कुरा राम्रा छन् 10वटा मध्ये, तर हामीले अवलम्बन गरेको मान्यतालाई, हामीले अवलम्बन गरेको सिद्धान्तलाई, हामीले अवलम्बन गरेको चाहिँ नि के भन्छ आइडियोलोजीलाई, विचारधारालाई हामीले व्यवहारमा लागू गर्ने कुरामा हामीले कमजोरी प्रदर्शित गरिराखेका छौँ।
हो, त्यो भनेको चाहिँ कस्तो खालको कमजोरी हो भने बच्चा हेर्दा चिटिक्क राम्रो सग्लो सबै अङ्ग भएको जन्मेको छ, सास फेर्दैन।
प्राण छैन
त्यो अघि यहाँले जुन औँल्याउनु भयो त्यो प्राण हो यो लोकतन्त्रको, पार्टी जीवनको, पद्धतिको।
लोकतन्त्रको, बिल्कुल लोकतन्त्रको प्राण हो। फेरि लोकतन्त्र यति सजिलो व्यवस्था हो कि लोकतन्त्र चलाउनलाई सबै कुरा हाम्रो अगाडि चाहिँ हाम्रा चाहिँ के भन्छ बाटाहरू लोकतन्त्रले आफ्नो बाटो आफै तय गरिदिया हुन्छ, लोकतन्त्रले आफ्नो मार्गचित्र आफै कोरिदिया हुन्छ। तिमी यसरी चल है, यसरी चलाऊ है समाज, यसरी मुलुक चलाऊ भन्छ कि डेमोक्रेसीले। अरू व्यवस्था चाहिँ तजबिजी व्यवस्था हो कि तानाशाही व्यवस्था भने चाहिँ एउटा तानाशाहको तजबिजीले चल्ने व्यवस्था हो। त्यहाँ गुटबन्दी हुँदैन नि त। सी जिनपिङको पार्टीमा गुटबन्दी भएको हामी सुन्छौँ, उत्तर कोरियाको अहिलेको किम जोङ उन हो क्या अरे, उसको पार्टीमा हामीले चाहिँ नि गुटबन्दी भएको, राहुल क्यास्ट्रोको पार्टीमा गुटबन्दी भएको पार्टी छ नि त उसको, होइन?
हो हो,
चिनिया कम्युनिस्ट पार्टी छ। किनभने त्यो तानाशाही व्यवस्थामा विश्वास गर्छ अथवा त्यो एकदलीयतामा विश्वास गर्छ। तर हामी बहुदलीयतामा विश्वास गर्छौँ, बहुलवादमा विश्वास गर्छौँ। हाम्रा निश्चित मूल्य मान्यताहरू, निश्चित प्रिन्सिपल्सहरू छन्, हाम्रो मार्गचित्र छ, हाम्रो रोड म्याप छ हाम्रो, त्यसअनुसार चल्नलाई हामी अभ्यस्त छैनौँ, आफू तयार छैनौँ, होइन?
त्यही भएर म यहाँसँग रिजल्टको प्रक्षेपण खोज्दैछु।
अब कस्तो हुन्छ भने कतिपय त प्रवृत्ति के देखिन्छ भने हाम्रो देशमा पनि त्यो प्रवृत्तिको कता कता गन्ध आउँछ कहिलेकाहीँ। राज्य सञ्चालनको क्रममा आयो, विगतदेखि अहिलेसम्म हेर्दाखेरि निर्वाचनबाट आयो हिटलर, होइन? हिटलर निर्वाचनकै प्रक्रियाबाट आयो नि त, तर उसले संविधानै जलाइदियो, च्यातिदियो। वाइमर संविधान, जर्मनीको संविधान के भयो भने प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा लोकतान्त्रिक प्रक्रियाबाटै तानाशाहको उदय भयो। मुसोलिनी त्यही भयो, रोबर्ट मुगाबे त्यही भयो। संसारमा जति पनि तानाशाहहरू केही फरक प्रक्रियाबाट आएका छन्, तर केही तानाशाहहरूको हामीले दृष्टान्त प्रस्तुत गर्यौँ भने प्रजातन्त्रलाई नै उपयोग गरेर उनीहरू तानाशाह बने। भनेपछि हाम्रोमा पनि झल्को देखिन्छ के म नै राष्ट्र हुँ जस्तो। कहिलेकाहीँ प्रधानमन्त्रीजीले, अहिले त बिरामी हुनुहुन्छ, पहिला प्रधानमन्त्री हुने बित्तिकै म नै राष्ट्र हुँ जस्तो गरिदिनु भयो। 64मा प्रचण्डजीले हरू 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 भनिदिनु भयो, टुँडी खेलमै गएर बोलिदिनु भयो। त्यो के हो?
अब अहिले नेपाली कांग्रेसले त शेरबहादुरजी म नै पार्टी हुँ भन्दै हुनुहुन्छ।
होइन, उहाँले यदि केपी ओलीजीले दम्भ प्रदर्शन गर्न मिल्दैन भने उहाँले पनि पार्टीभित्र दम्भ प्रदर्शन गर्न मिल्दैन।
यस,
बहुमतको दम्भ उहाँले प्रदर्शन गर्न मिल्दैन।
मिल्दैन।
बहुमत पार्टी चलाउने एउटा आधार हो उहाँका लागि। 28वटा विभागको नाम ल्याउनुहोस्, पास भइहाल्छ, बहुमत छ, कसैले पनि प्रश्नै गर्दैन।
हिजो आइतबार पनि बैठक बोलाइयो, एक पक्ष उपस्थितै नभइकन बैठक गरियो। अब त्यो म गर्न सक्छु त नआयो भने भन्ने सो गर्नलाई गरे बैठक हो कि के हो, एजेन्डा सेजेन्डा के भने गऱ्यौँ हामीले भन्ने खालको म्यासेज बाहिर आएछ। आज सोमबारको लागि पनि बैठक भनिएको छ होइन। अब अहिले हामीले कुरा गर्दा बैठक बस्ने बेला भएको छैन, 1 बजे भने चाहिँ 1 बजे छैन होइन, तर आजको बैठकको पनि टुङ्गो छैन। पछिल्लो डेभलपमेन्ट के हो?
पछिल्लो यिनै चारवटा विषयमा कुराकानी आदान प्रदान भइराखेको छ र विमल दाई, शेरबहादुर दाईको तर्फबाट विमलेन्द्र निधि को नेतृत्वमा र यता रामचन्द्र दाईको पक्षबाट प्रकाश मानसिंह प्रकाश दाईको नेतृत्वमा दुईटा वार्ता टोली, अघि नै तपाईँले चर्चा गर्नुभयो, वार्ता टोलीले वार्ता गरिराखेको छ। आज पनि सम्भवतः वार्ता भयो होइन। यसबाट चाहिँ नि केही विषयहरू स्पष्टसितले राखिएका छन् र विषयहरूमा आफ्ना आफ्ना अडानहरू प्रस्तुत गरिएका छन्। मूलत कुरा महाधिवेशनकै हो, कार्यतालिकाकै कुरा हो मूलत। त्यसपछि चाहिँ पार्टीका महत्त्वपूर्ण अङ्गहरू विभाग, तरुण दल र नेविसङ्घ नै हो। यी तीनवटा कुरै हुन्। छर्लङ्गै भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ बनाउँदाखेरि 32 मुनि 32 माथि को व्यक्ति किन र अहिले कस्तो नेतृत्वको आवश्यकता छ भन्ने छलफल हुनुपर्छ। छलफल नभए अँध्यारो कुनाबाट चाहिँ रिजल्ट फाल्न पाइँदैन। यत्रो चाहिँ नि ठुलो व्यापक नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो अर्गनाइजेसन हो, शक्ति प्राप्त गर्ने, ऊर्जा प्राप्त गर्ने अर्गनाइजेसन हो नेपाल विद्यार्थी सङ्घ। भोलिको चाहिँ नि काङ्ग्रेसको नेता जन्माउने एउटा एक प्रकारले कारखाना हो नेवी सङ्घ। यो बनाउँदाखेरि चाहिँ नि छलफल नगरी बनाउनु मिल्दैन, नम्बर एक कुरा। तरुण दलमा पोखराबाट आएका चारजना व्यक्तिहरू, पदाधिकारीहरू चारैजना छन्, कसैले कसैलाई निकाल्न मिल्दैन, न सभापतिले न महासचिवले। र अवधि सिद्धिएको छ, 6 महिना अवधि बढाउने हो भने चारैजनाको बढाउने, होइन भने तरुण दल अर्को गठन गर्नुपर्छ। यथास्थितिमा अहिलेकै लिडरसिप राख्न मिल्दैन। विभागहरू बनाउँदा 28वटा बनाउनुपर्छ। 28वटा बनाउँदा उहाँले आफ्नो मान्छेलाई नै मात्रै बनाए पनि हुन्छ। रामचन्द्र पौडेललाई विभाग चाहिएको छैन, हामी कसैलाई विभाग चाहिएको छैन।
तर 28 बढ्नु भएन।
28बाट 29 हुनु हुँदैन। अब 28बाट 29 बनाएर शेरबहादुर दाई रामचन्द्र दाई मिलेर बनाउनु भयो भने पनि व्यक्तिगत रूपमा मेरो चाहिँ सहमति हुँदैन, किनभने हिजो पनि असहमति राखेको हो संसदीय बोर्डमा र के भन्छ कार्य सम्पादन समिति पनि अवैधानिक हो भनेर हामीले भने हो, विघटनको माग गर्ने हामी हौँ। अहिले यदि इनकेस म लाग्छ सहमति भएर उहाँहरूले बनाउनुहुन्न, विभागको सङ्ख्या बढ्दैन, 28 बन्छ या विभाग बन्दै बन्दैन एउटा पनि। यदि चाहिँ नि उहाँहरूले बढाएर सहमति गरेर बनाउनु भयो भने त्यसमा व्यक्तिगत रूपबाट हाम्रो सहमति हुँदैन। मेरो मात्रै होइन, मेरा अरू साथीहरूको पनि सहमति यसमा हुँदैन।
अरू प्राय भातृ भगिनी सङ्गठनहरूको पनि स्थिति यस्तै छ
अब लगभग कतिपय आदिवासी जनजाति सङ्घ, नेपाल ठाकुर समाज लगायतका कतिपय भातृ संस्थाहरूको पनि म्याद सिद्धिया छ होइन।
हो।
ती भातृ संस्थाहरूलाई पनि एउटै सूत्र अन्तर्गत चाहिँ नि 6 महिना समय दिने, म्याद सिद्धिएका भातृ संस्थाहरूलाई महाधिवेशन गर्न 6 महिना समय दिने। जस्तो किसान सङ्घको म्याद सिद्धिया छ, दलित सङ्घको म्याद सिद्धिया छ, आदिवासी जनजातिको म्याद सिद्धिया छ, ठाकुर समाजको सिद्धिया छ। 13वटा हाम्रा भातृ संस्था छन्, 18वटा शुभेच्छुक संस्था छन्। शुभेच्छुक संस्था त पेसागत छन्, अरू उनीहरूको आफ्नो किसिमको चाहिने व्यवस्था छ, त्यसमा धेरै हामीले हस्तक्षेप गर्न मिल्दैन। तर 13वटा भातृ संस्थालाई चाहिँ हामीले जसको म्याद सिद्धिया छ उनीहरूलाई अधिवेशन गर्नका लागि, महाधिवेशन गर्नका लागि हामीले 6 महिना समय थपिदिने भनेका छौँ होइन। 6 महिनाभित्र उनीहरूले अधिवेशनको तयारी गरे भने, अधिवेशन सम्पन्न गर्ने ठाउँमा पुगे भने अधिवेशनले नयाँ नेतृत्व ल्याउँछ। यदि गर्न सकेनन् भने त्यो स्वतः विघटन हुन्छ पार्टीको विधानअनुसार।
अब अर्को एउटा तर्क छ नि, यो समायोजनको काम सिद्धियो, जस्तै विजय गच्छदारजी जोडिन आउनुभयो पार्टीमा होइन, त्यसपछि अहिले गएर सङ्घ प्रदेश निर्वाचन क्षेत्र अनि वडा नगर हुँदै गाउँपालिकासम्मको यो जम्मै समायोजनको काम चाहिँ रायश्यामजीको कोअर्डिनेसन जुन कमिटी छ त्यो कमिटीले गरिराखेको छ, त्यसले सिद्ध्याएको छैन। त्यसले रिपोर्ट दिएपछि चाहिँ हामी महाधिवेशनको क्यालेन्डर बनाउन त भन्ने जुन सभापतिज्यूको तर्क छ, यो तर्क कतिको तर्कै हो कि कुतर्क हो?
होइन। अब तर्क चाहिँ तर्क जस्तो देखिन्छ यो तर्क, तर रोकिँदैन केले भने समायोजनले रोकिँदैन। समायोजन भने चाहिँ एउटा निश्चित हामीले त्यसको आधार बनाइसकेका छौँ, निर्देशिका हामीले बनाइसकेका छौँ।
केन्द्रीय समितिले निर्देशिका पठाइसकेको छ, त्यस आधारमा चाहिँ नि समायोजनको क्रम जारी छ। समायोजन पनि 1% बाँकी होला, 1-2% बाँकी होला, 98-99% समायोजन सिद्धिसकेको छ। यता कार्यतालिका भने त सुरुमा त क्रियाशील सदस्यको वितरणको कार्यतालिकाबाट सुरु हुन्छ नि त, सबभन्दा पहिलो काम त त्यो हो।
महाधिवेशनको कार्यतालिका।
कार्यतालिका त नयाँ क्रियाशील सदस्यको वितरण र पुराना क्रियाशील सदस्यको नवीकरण, यो भनेको 2 महिना 3 महिना लाग्ने। अब 3 महिना बाँकी छ, हाम्रो 4 वर्ष कार्यकालभित्र 3 महिना बाँकी छ नि त। पहिलो 3 महिना हामी के गरौँ, कार्यतालिका के निकालौँ भने हामी नयाँ क्रियाशील सदस्यको वितरण र पुरानाको नवीकरणको कार्यतालिका सुरु गरौँ नि त। हामी यो सुरु गर्दा गर्दै निर्वाचन समितिले त आफ्नो काम गरिराखेको छ होइन, समायोजन गर्ने काम त भइराखेको छ नि, त्यो त धेरै कम छ, अलिकति बाँकी छ, त्यसले रोकिँदैन, त्यसले पटक्कै रोकिँदैन।
अनि एउटा कुरा बताइदिनु, यही बिचमा यसको म्याद, अहिलेको वर्तमान कार्यसमितिको म्याद फागुन 28 सम्म छ होइन। कार्यतालिका ल्याउँदाखेरि 77 सालको फागुनमा चाहिँ महाधिवेशन भन्ने जुन चर्चा छ, यसले यसको म्याद नथपिकन, है मेरो एउटा तर्क, यसको म्याद नथपिकन यसले आफ्नो म्यादभन्दा उताको कार्यतालिका ल्याउन सक्छ?
नल्याउने, म्यादभन्दा उताको ल्याउन सक्दैन, म्याद नथपिकन म्यादभन्दा उताको ल्याउन सक्दैन। तर कार्यतालिकाको प्रारम्भिक हाम्रो काम जुन हो, सुरुवात जहाँबाट गर्ने हो, हामीले प्रस्थान बिन्दु जहाँ हो त्यो कार्यतालिका हामीले प्रकाशित गऱ्यौँ भने के हुन्छ भने अब झन् स्वाभाविक हुन्छ म्याद थप्नलाई। हाम्रो क्रियाशील नवीकरणको काम मात्रै सिद्धिने भयो 3 महिनामा, अब त हामीले थप्नुपर्ने भयो, थप्नलाई कारण हुन्छ नि त। अहिलेसम्म हामीले काम गरेनौँ, उपचुनाव भयो, अरू राष्ट्रिय जिम्मेदारी निर्वाह गर्नु पर्यो। अब 3 महिनाको काम कार्यकालभित्र सकिने भयो, अब हामीलाई अरू 1 वर्ष चाहिने भयो या 9 महिना चाहिने भयो। 9 महिनाले मात्रै हुन्छ कि 1 वर्ष थप्नु नपर्ने हो कि? 1 वर्ष त अधिकतम भने हो नि त, 9 महिना मात्रै पनि थप्दा हुन्छ।
हो।
अब हामीले फागुनमा चाहिँ नि फागुनको लास्टतिर बैठक बसेर हामी 9 महिना थपेर यो 3 महिना जोडेर 12 महिना बनाउन सक्छौँ नि त। प्रारम्भिक कार्यतालिका अहिले ल्याउने, प्रारम्भिक कार्यतालिका ल्याउन केले रोकेको छ त? रोकेको छैन। त्यसपछि हामी अरू म्याद थप्ने, त्यसपछि त्यो उहाँहरू किन गर्नुहुन्न भने मलाई जहाँसम्म लाग्छ म्यादलाई 1.5 वर्ष लान खोज्दै हुनुहुन्छ उहाँहरू। संविधानले दिएको छ नि त सुविधा, अर्को 6 महिना, 6 महिने सुविधा पनि प्रयोग गर्न खोज्दै हुनुहुन्छ। भनेपछि यो चाहिँ धेरै न्याय चाहिँ देखिँदैन।
अब अर्को यो चाहिँ के भन्छ अलोकतान्त्रिक आचरण पद्धति भयो कि विधानले दिएको त एउटा विशेष परिस्थितिमा दिएको सुविधालाई नर्मल परिस्थितिमा प्रयोग गरेर आफ्नो पदावधि लम्ब्याइराख्ने भनेको त पदमा बसिराख्न चाहने अर्को अलोकतान्त्रिक आचरण भयो नि।
हामी व्यवहारले, हामी सिद्धान्तले चाहिँ हामी घनघोर चाहिँ लोकतन्त्रवादी छौँ हामी सिद्धान्तले होइन, सिद्धान्तमा, तर व्यवहारले हामी पूर्ण लोकतन्त्रवादी हुन सकेनौँ होइन, हामी पूर्ण लोकतन्त्रवादी भइसकेका छैनौँ, व्यवहारले हामीलाई प्रमाणित गरिसकेका छैन भन्ने कुराको एउटा दृष्टान्त हो।
अब एउटा फेरि अर्को अलि ब्याक उसको प्रश्न है, यो 4 वर्ष कार्यकालमा चाहिँ के गरेर बस्नुभयो जसले गर्दा म्याद थप्नु परिरहेको छ? 4 वर्ष कार्यकालमा के गरेर बस्नुभयो जसले आज अन्तिम 3 महिना बल्ल विभाग गठनको कुरा गर्नु परिरहेको छ?
अब प्राथमिकता, कामको प्राथमिकता हेर्नुहोस्, जसले जुन जिम्मेदारी प्राप्त गरेको उसले चाहिँ त्यही जिम्मेदारीलाई कुशलतापूर्वक निर्वाह गर्ने हो र उच्च प्राथमिकतामा राख्ने हो। जस्तो पार्टी सभापतिले सभापति निर्वाचित भएपछि चाहिँ विधानलाई अगाडि राखेर, पार्टीको विधानलाई अगाडि राखेर एकपछि अर्को गर्दै यही समस्या आएको थियो पहिला पनि। हेर्नुहोस्, उहाँले एकपछि अर्को गर्दै आफ्नो जिम्मेदारी निर्वाह गर्दै गएको भए यो समस्या आउने थिएन। संसदीय दलको निर्वाचन गर्नुपर्ने भयो, त्यो निर्वाचन समितिमा मलाई पनि राखियो, रमेश रिजालको संयोजकत्वमा सुरेन्द्र पाण्डे र म बस्यौँ। संसदीय दलको विधान हामी संविधान जारी गरिसक्यौँ। हाम्रो संसद चाहिँ नि के भन्छ व्यवस्थापिक संविधान सभाबाट व्यवस्थापिका संसदमा रूपान्तरित भइसक्यो।
यस।
हाम्रो विधान के छ, के अरे व्यवस्थापिका संसद संसदीय दलको विधान लेखिराखेको छ होइन, हाम्रो विधानमा त्यही लेखाएको छ। संविधान प्रस्तावनादेखि सबै काम कर्तव्य र अधिकारमा हामीले संविधान जारी गर्ने, संविधान जारी गर्नका लागि हामीले संसदीय दललाई प्रभावकारी बनाउने, यसको भूमिकालाई प्रभावकारी बनाउने, संसदीय दलको नेताले सदनमा बाहिर चाहिँ संविधान निर्माण गर्नका लागि चाहिँ नि प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने कुरा लेखिया छ यहाँ। अब हामी प्रदेशमा गइसक्यौँ, त्यहाँ विकास क्षेत्रकै व्यवस्था छ होइन। भनेपछि मैले नै एउटा नोट अफ डिसेन्ट लेख्नु पर्यो त्यो बेला पनि, यो विधानले संसदीय दलको चुनाव हुन सक्दैन, यो विधानले, यो विधान जबसम्म संशोधन हुँदैन संसदीय दलको नेताको निर्वाचन हुँदैन भने मैले नोट अफ डिसेन्ट लेखेँ। अनि बाध्य भएर चाहिँ नि त्यो संसदीय दलको विधान संशोधन गरेर अनि के भन्छ संविधान सभा के अरे संसदीय दलको विधानबाट व्यवस्थापिका संसदीय दलको विधान बनाएर त्यसलाई संशोधन गरेर अनि संसदीय दलको नेताको निर्वाचन भयो। त्यो दृष्टान्त पनि हाम्रो अगाडि छ। त्यसैले आफूले गर्नुपर्ने कामको प्राथमिकता के हो त? सभापतिको अथवा सांसदको अथवा कुनै एउटा कम्पनीको म्यानेजरको अथवा कुनै एनजिओको प्रमुखको अध्यक्षको जिम्मेदारी के हो भने आफ्नो संस्थालाई राम्रो बनाउने, होइन?
हो।
त्यो काममा हामीले प्राथमिकता दिएनौँ। र सँगसँगै ढिलाइको एउटा तर्क राख्न सकिने एउटा अवस्था चाहिँ के छ भने हामीले चाहिँ संविधान कार्यान्वयनका लागि तिनै तहको निर्वाचन गऱ्यौँ, राष्ट्रिय जिम्मेदारी हामीले सम्पादन गर्नु पर्यो, पछि उपचुनाव पनि आयो, बिचमा अनेक घटनाक्रमहरू पनि भए, त्यसैले हामी यहाँसम्म आइपुग्यौँ भन्न सक्ने।
अब हेर्नु है, यो तर्क हेर्नु है।
हेर्नुहोस्,
अब यो तर्कलाई यदि जायज मानिदिने हो भने अबको 1.5 वर्ष पछाडि यो देशमा स्थानीय तहको चुनावको घनघोर तयारी भइरहन्छ। अनि नेपाली कांग्रेसको फेरि सार्ने
त्यो त बाटो छैन अहिले, त्यता सार्ने त अब त्योभन्दा उता जाने त बाटो छैन। अब
होइन, परिस्थिति पर्यो। अब के भने देश चुनावमा छ, चुनावमा गएर पार्टीलाई जिताउने कि महाधिवेशनतिर लागेर चाहिँ अड्किने भन्ने तर्क निस्क्यो भने के गर्ने, के बोल्ने त्यहाँनिर? अबको 77 साल फागुन जुन भनिराखेको छ अहिले, त्यसलाई टेन्टेटिभ मानौ। नेकपा पनि त्यही टाइम भन्न थालिराखेको छ आफ्नो महाधिवेशनको लागि। यो नेपाली कांग्रेसमा अर्को वर्ष एकदम महाधिवेशनको लागि ल ठिकै छ, अर्को वर्षमा भइहाल्यो भने भइहाल्यो, भएन भनेदेखि त अघि यहाँले भनेको जस्तो अर्को 6 महिना थप्नेतिर जाने हो भने देश चाहिँ अब फेरि कहाँ पुगिराखेको हुन्छ भने स्थानीय तहको चुनावतिर पुगिराखेको हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। र स्थानीय तहको चुनाव फेरि एकदम क्रुसियल छ पार्टीहरूको लागि, अझ सङ्घको र प्रदेशको भन्दा।
त्यो त अब संविधानले सुविधा दिँदैन। हेर्नुहोस्, अब मैले हल्ला सुने चाहिँ नेकपाले चाहिँ पार्टी समायोजनको कारण देखाएर महाधिवेशन नगर्ने नेपाल कम्युनिस्ट पार्टीको, त्यस्तै हाम्रो पनि नेपाल लोकतान्त्रिक फोरम मिल्या छ, होइन?
हो हो
अरू अरू पार्टीहरू पनि आएका छन्, खस क्षेत्री समाजदेखि अरू अरू पार्टीहरू पनि आएका छन्। पार्टी समायोजनका लागि चाहिँ हामीले चाहिँ यो चाहिँ सबै पार्टी मिलाउनु पर्यो, होइन? एकीकरण भएका पार्टीहरू पनि। त्यसैले निर्वाचन आयोगलाई फेरि केन्द्रीय कार्य समिति यही हो भनेर लेखेर दिने पनि सम्भावना छ भनेर हल्ला मैले सुनिराखेको छु बाहिर, हेर्नुहोस्, होइन?
हेर्नु,
अब नेकपालाई देखाएर, होइन? अब यो कुरा के हो भने हामी चाहिँ व्यवहारले आफूलाई कति लोकतन्त्रवादी सिद्ध गर्न सक्छौँ, त्यसबाट मात्रै दुनियाँले विश्वास गर्ने हो, पत्याउने हो, होइन? दुनियाँले हो यो त पक्का हो, सिद्धान्तमा पनि हो, व्यवहारमा पनि हो। सिद्धान्तमा र हिजो बीपी कोइरालादेखि सुशील कोइरालासम्मले चलाउँदा भन्दा हामी अझ तल खस्दै जाने हो भने हामीलाई दुनियाँले के भन्छ? हिजोका
त्यही भएर म अघिदेखिको सवाल हो, हामी डेड एन्डतिर पो जाँदैछौँ कि भन्ने डर हो।
हो फेरि
मेरो डर कहाँनिर हो भने, हामी अन्तिम अन्तिममा छौँ, मेरो डर कहाँनिर हो भने काङ्ग्रेसभित्र झगडा होस् कि के होस् मलाई मतलब छैन, काङ्ग्रेस पार्टी सिद्धिन्छ भने पनि मलाई मतलब छैन। तर के हुने हो भन्दा त्यो एउटा ठुलो पार्टी, नेकपा अर्को सत्तारूढ पार्टी, ऊ प्रमुख प्रतिपक्षी दलको पार्टी, यी पार्टीहरूको आन्तरिक गतिविधिले मेरो सरकारको डेलिभरीमा, मेरो व्यवस्थाको डेलिभरीमा, मैले लडेर ल्याएको व्यवस्थाको स्थायित्वमा सवाल खडा भइदियो कि। अनि हरेकचोटि यिनले गल्ती गर्ने अनि हामीले चाहिँ त्यसको चाहिँ के भन्छ भार बोक्नुपर्ने अवस्थामा ल्याउने यी नेतृत्व अथवा यी दलहरू अब क्वेसनेबल हुन् कि होइन?
कस्तो भने राजनीतिक दलहरू चाहिँ नि बहुदलीय व्यवस्थामा जनताका लागि अभिन्न यस्ता माध्यम हुन्, यस्ता हतियार हुन् जसको माध्यमबाट, जसको सहारामा जनताले आफ्ना इच्छा आकाङ्क्षाको परिपूर्ति गर्न खोज्छ कि, होइन?
हो, पद्धति नै त्यही हो।
आफ्नो यो पद्धति हो। राज्यको उत्पत्ति पनि व्यक्तिले आफ्नो स्वार्थ, आफ्नो सुरक्षा इन्डिभिजुअल आफूले व्यक्तिगत गर्न सकेन, मान्छेहरूले गर्न सकेनन्।
हो,
अनि एउटा शर्त राज्यलाई कर दिने, राज्यले उनीहरूको सुरक्षा गर्ने भनेर राज्यको उत्पत्ति भएको।
यस, हो
दलहरूको पनि खासमा एउटा तर्क त्यही हो। त्यसो भएको हुनाले दलहरू बिग्रिँदाखेरि जनजीवन प्रभावित हुन्छ, मुलुक प्रभावित हुन्छ, राज्य व्यवस्था प्रभावित हुन्छ, राष्ट्रको जीवन चाहिँ नि एउटा क्षत विक्षत हुनसक्छ, बहुमूल्य समय चाहिँ नि बेकारमा खर्च भएर जान्छ।
हो हो, हुन्छ,
त्यसो भएको हुनाले दलहरू कुनै पनि बिग्रिनु हुँदैन। अब हाम्रो नेपाली कङ्ग्रेसको हकमा चाहिँ कुरा के हो भने शेरबहादुर देउवा भने चाहिँ एउटा लामो सङ्घर्षबाट आएको व्यक्ति, बेलायत बसेर पढेको व्यक्ति, डेमोक्रेसीलाई राम्रो बुझेको व्यक्ति, देश विदेश सबै थाहा पाएको व्यक्ति, आफ्ना वरिपरि सक्षम व्यक्तिहरू राखेर पिएचडी धारी व्यक्तिहरू राखेर बसेका व्यक्तिले पार्टी चलाउने पद्धति के हो, बहुदलीयता के हो भन्ने कुरा बुझ्नु भएन म भन्दिनँ, बुझ्नु भएको छ सिद्धान्त त, तर व्यवहारमा त्यो प्रतिबिम्बित भएन, व्यवहारमा त्यो देखिएन। त्यसो भएको हुनाले अहिले पनि समय के छ भने उहाँले ठन्डा दिमागले सोचेर जति गरमाउनु गरमाइसक्नुभयो, अब एक्लै पनि मिटिङ चलाउँछु भनिसक्नुभयो नि उहाँले, तर त्यो त नहुने रहेछ नि त अब, होइन?
हो हो हो।
यदि हुन्छ भन्ने लाग्छ भने उहाँले चलाए भयो, त्यो पनि कसले रोकेको छ र? पार्टी कार्यालय नै सहभागितै नजनाए त झन् सजिलो भयो नि त, होइन? त्यसो भएको हुनाले चलाए भयो, होइन भने ठन्डा दिमागले चाहिँ उहाँले सोचेर पार्टीको विधान, पार्टीको पद्धति, पार्टीको परम्परा, हिजोको ऐतिहासिकता, सहमतिको हाम्रो चाहिँ हिजोको संस्कृति, यसलाई चाहिँ बुझेर उहाँले पार्टी अगाडि बढाउनु भयो भने यो कुनै ठुलो समस्या होइन, यसले चाहिँ राम्रो निकास दिन्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।